वैशाख 15 को उपनिर्वाचनको लागि गठबन्धनका चार दल छुट्टा छुट्टै प्रतिस्पर्धामा उत्रँदा इलाममा एमालेलाई माओवादीको साथ, इलाममा 20 र बझाङमा 12 जनाको उम्मेदवारी। पहाडी र हिमाली क्षेत्रका राजमार्ग जीर्ण, बर्खा सुरु हुने बेला भइसक्दा पनि मर्मत भएनन्, बजेट अभावलाई बहाना बनाएर सडक विभाग पन्छिँदै। वीरगन्जलाई संघीय सरकारले बेवास्ता गरेको मुख्यमन्त्रीको गुनासो, अर्थतन्त्रका समस्या हल गर्ने अर्थमन्त्रीको प्रतिबद्धता, वीरगन्ज केन्द्रित बहसले उद्योगी व्यवसायी उत्साही। सिरियास्थित इरानी कन्सुलर कार्यालयमा इजरायलको आक्रमणपछि अमेरिका उच्च सतर्कतामा, इरान मामिलामा बाइडन र नेतन्याहुबीच फोन वार्ता। र अन्तर्प्रदेश खेलकुद भोलिदेखि चितवन र मकवानपुरका 6 ठाउँमा 9 विधाका खेल हुँदै पूर्वाधार अभावले समस्या भएको बागमती खेलकुद परिषदको गुनासो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। वैशाख 15 गते हुने उपनिर्वाचनको लागि इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा 20 जनाको उम्मेदवारी परेको छ। विभिन्न राजनैतिक दलका 12 जना र 8 जना स्वतन्त्रले उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, मङ्गोल नेसनल अर्गनाइजेसनसँगै स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। एमालेबाट स्वर्गीय सुभाष नेम्बाङका छोरा सुहाङ, नेपाली काङ्ग्रेसबाट जिल्ला सभापति डम्बर बहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, मङ्गोल नेसनल अर्गनाइजेसनबाट मणिबहादुर लिम्बू लगायत 20 जनाको उम्मेदवारी परेको छ।
मैले गरेको कार्य देख्नुभएका सम्पूर्ण इलामेली जनताले मलाई विश्वास गरेर मलाई भोट दिनुहुन्छ र मलाई विश्वास गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
मैले युवाहरूको गर्जन र आक्रोश, म आफू पनि युवा भएको नाताले मैले बुझ्ने गरेको छु। त्यस सँगसँगै धेरै आधारहरू छन्, धेरै विकासका एजेन्डाहरू छन्। त्यही कारणले गर्दाखेरि समृद्ध इलामको लागि इलामी जनताले मलाई चुन्छन् भनेर म ढुक्क छु।
इलामेली जनता यतिखेर अब पुराना राजनीतिक दलहरूबाट निकास सम्भव छैन भनेर यतिखेर विमति राख्दै हुनुहुन्छ, उहाँहरू धारणा राख्दै हुनुहुन्छ। त्यो एउटा सन्दर्भ रहन्छ। अर्को कुरा चाहिँ इलामको विकासको सन्दर्भमा, इलामको समृद्धिको सन्दर्भमा हामीले यो ठाउँको सुगन्ध बुझेका छौँ।
यो क्षेत्रमा क्षेत्रका मतदाताहरूले, क्षेत्रका नागरिकहरूले जुन कुरा उठाउनुहुन्छ, स्थानीय आवश्यकता जे छ त्यो आवश्यकतालाई पहिचान गर्दै त्यसलाई एड्रेस गर्ने हो।
कृषकहरूले पाउनुपर्ने कुराहरू, कृषकहरूलाई दिनुपर्ने कुराहरू चाहिँ यो सबै कुरा चाहिँ उपलब्ध गराउने भन्ने कुरा हो।
सबै जात जाति र सबै नागरिकहरूको चाहिँ हक अधिकार, भाषा, धर्म, संस्कृति र सभ्यताको सम्बोधन हुन जरुरी भएकोले म उम्मेदवार बन्न ती सबैको प्रतिनिधित्व गर्दै म उम्मेदवार बन्न लागेको छु।
इलाममा सत्ता गठबन्धनका 5 दलमध्ये माओवादी केन्द्रले एमालेका उम्मेद्वारलाई सहयोग गर्ने भएको छ। गठबन्धनका अरू दलले छुट्टै उम्मेदवारी दिएका छन्। निर्वाचित एमाले सांसद सुभाष नेम्बाङको गत भदौ 26 गते निधन भएपछि इलाम 2 मा उपनिर्वाचन हुन लागेको हो। उता प्रदेशसभा सदस्य चयनका लागि बझाङमा हुने उपनिर्वाचनमा 12 दलले उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री एवं बझाङ प्रदेशसभा कबाट निर्वाचित पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा निधन भएपछि त्यहाँ उपनिर्वाचन गर्न लागि हो। नेपाली काङ्ग्रेसले स्वर्गीय सिंहका छोरा अभिषेकलाई उम्मेद्वार बनाएको छ। त्यहाँ सत्ता गठबन्धन दलहरूले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराएका छन्। एमालेका तर्फबाट दमन भण्डारी उम्मेद्वार बनेका छन् भने गठबन्धनकै अर्को दल माओवादी केन्द्रबाट जनक बुढाले उम्मेदवारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहको उम्मेदवारी परेको छ। यसैगरी राप्रपा, राष्ट्रिय मातृभूमि पार्टी, नेपाली जनता दल, नेपाल मजदुर किसान पार्टी तथा नेसनल रिपब्लिक पार्टीले पनि उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी प्रकाश सिंहले जानकारी दिए। यस्तै जनता समाजवादी पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र जनमत पार्टीका तर्फबाट पनि उम्मेदवारी परेको छ। उम्मेद्वारहरूको अन्तिम नामावली आइतबार प्रकाशित हुने निर्वाचन आयोगले जनाएको छ।
वैशाख 15 गते हुने उपनिर्वाचनका लागि आज इलाम र बझाङमा उम्मेदवारी दर्ता सम्पन्न भएको छ। इलाममा सत्ता गठबन्धनका चार दलले आफ्ना छुट्टा छुट्टै उम्मेदवारी दिँदाखेरि नेकपा माओवादीले भने एमालेलाई समर्थन गर्ने भएको छ। यस क्षेत्रमा युवा उम्मेद्वारको बाहुल्यताले पनि प्रतिस्पर्धा रोचक हुने देखिएको छ। इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन रोचक छ। 2056 सालदेखि एमालेका तत्कालीन नेता सुभाष चन्द्र नेम्वाङले यही निर्वाचन क्षेत्रबाट लगातार चुनाव जित्दै आएका थिए। सुभाषको निधनपछि एमाले छोरा सुहाङलाई उम्मेद्वार बनाएको छ। गत निर्वाचनमा 114 मतले मात्र पराजित डम्बर बहादुर खड्कालाई काङ्ग्रेसले फेरि उम्मेद्वार बनाएको छ। गत चुनावको मतको अङ्कगणित हेर्दा यस पटक पनि सुहाङ र डम्बर बीच प्रतिस्पर्धा हुने आंकलन गर्न सकिन्छ। तर मतदाताको परिवर्तित आकांक्षा र अरू उम्मेद्वारका कारण गत चुनावको अङ्कगणितलाई मात्र आधार मानेर अड्कलबाजी भने गर्न सकिँदैन।
इलाम क्षेत्र नम्बर 2 मा 1,15,889 मतदाता छन्। यो अघिल्लो चुनावको भन्दा 422 मात्र बढी हो। तर गत चुनावमा 69,481 जनाले मात्र मतदान गरेका थिए। त्यसमा पनि 66,885 मत मात्र सदर भयो। सदर मत मध्ये नेकपा एमालेका तत्कालीन नेता सुभाष नेम्वाङले 30,020 मत प्राप्त गरेका थिए। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले 29,906 मत पाएका थिए। त्यसबेला एमाले एक्लै प्रतिस्पर्धा गरेको थियो भने काङ्ग्रेस र माओवादीले सहकार्य गरेका थिए। गत निर्वाचनमा एमालेको जितमा उसको बलियो जनाधार, नेम्वाङको व्यक्तिगत छवि र काङ्ग्रेसभित्रको अन्तर्विरोध प्रमुख आधार थियो। यसपटकको निर्वाचनमा एमालेका सुहाङलाई माओवादी केन्द्रले साथ दिएको छ। एमाले र माओवादीको मत जोड्दा सुहाङको अवस्था अङ्कगणितमा बलियो देखिए पनि सहज छैन, किनकि काङ्ग्रेसले गत निर्वाचनमा झिनो मतान्तरले पराजित नेता खड्कालाई अघि सारेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले माओवादी परित्याग गरेका युवा नेता मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश सापकोटाले 1380 मत प्राप्त गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनका मणिबहादुर लिम्बूले 1353 मत पाएका थिए। समानुपातिकतर्फ रासोपाले 4000 मत प्राप्त गरेको थियो। यो निर्वाचनमा रासपाले काङ्ग्रेस र एमालेका असन्तुष्टहरूको मत तान्ने रणनीति बनाएको छ। यसैगरी यसपटक पहिचानको नारा बोकेका डगेन्द्र सिंह थेगिमले उम्मेदवारी दिएका छन्। प्रदेश 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिका 41वटा घटकको समर्थन पाएका स्वतन्त्र उम्मेद्वार डगेन्द्रलाई गत स्थानीय निर्वाचनमा स्वतन्त्र उठेर धरान उपमहानगरपालिका प्रमुख बनेका हर्क साम्पाङको साथ छ। उनले पहिचान पक्षधरको मत तान्ने र बलियो प्रतिस्पर्धी बन्ने अपेक्षा राखेका छन्। यसबाहेक इलाम 2 मा यसपटक अन्य दल र स्वतन्त्र उम्मेद्वार पनि प्रतिस्पर्धामा छन्। यसले गर्दा उम्मेदवारी मनोनयन लगत्तै निर्वाचनको मत परिणाम विश्लेषण गर्न कठिन हुने देखिएको छ। त्यसमाथि मतदाताहरूको मत हरेक निर्वाचनमा कहाँ पर्छ भन्ने अनुमान गर्न गाह्रो छ, किनकि गत स्थानीय निर्वाचनमा काठमाडौँ, धरान, धनगढी जस्ता सहरमा प्रतिस्पर्धी मानिएका दलका उम्मेद्वार पराजित भएका उदाहरण छन्। कान्तिपुर समाचारका लागि इलामबाट विप्लव भट्टराईका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
पश्चिम नेपालका उत्तर पहाडी र हिमाली क्षेत्रका राजमार्गहरू भत्केर जोखिमयुक्त भएका छन्। सरकारले यस्ता ठूला राजमार्गलाई रणनीतिक सडकको संज्ञा दिँदै आएको छ, तर राजमार्ग सुरक्षित तुल्याउने प्रभावकारी रणनीति नभएकाले भत्केका र जीर्ण मार्गमा गुड्ने सवारी साधन दुर्घटनामा पर्ने गरेका छन् भने यात्रुहरूले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था छ।
सबैभन्दा जीर्ण र जोखिमयुक्त कुनै मार्ग छ भने त्यो हो कर्णाली राजमार्ग। कतिपयले त यसलाई मृत्यु मार्गको संज्ञा समेत दिँदै आएका छन्। यस्तो मार्गमा यात्रु र मालवाहक गाडी चलाउँदै आएका चालकहरू मध्येका गणेश खड्का सडक मर्मत सुधार नहुँदा पहिरोमा गाडी हाल्नुपर्ने बाध्यात्मक अवस्थाले कुन बेला के हुने हो जिन्दगीको टुङ्गो नै नभएको बताउँछन्।
गाडी बिग्रेपछि बाटोमा अब साइड नै हुँदैन, ठाउँहरू समस्या छ। अहिलेसम्म त्यो पहिरोहरू अझै पन्छे खाल्डाखुल्डी यस्तै छ।
अति नै साँगुरो, त्यसमाथि पनि मोडै मोड, बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे, जताततै पहिरो, ठुल्ठुला खाडल, काली लाग्दो भिरको बाटो यात्रा गर्नुपर्दा सकुशल घर पुगिने हो वा होइन भन्ने त्रास र चिन्ताबाट मुक्त हुन नसकेका यात्री बलबहादुर शाही सुरक्षित साथ ढुक्क भएर यात्रा गर्न सकिने दिन पनि आउलान् त प्रश्न गर्छन्।
बर्खामा भत्किएको बाटो पनि त्यस्तै भत्किरहेछ, बनाएकै छैन। अब त्यो एकदम साँघुरो छ। अब गाडीका मोडहरू पनि एकदम साना छन्, ठुलो छैन। अब त्यस्तै हो सर। अब कोही गाडी ठोकिएर पनि हाम्रो चाहिँ हामी नेपाली दाजुभाइको कुनैको ज्यानहरू गुमिरहेछ होइन। अब त्यो सरकारले चासो नगरी हुनाले त हो नि त।
बर्खा लाग्ने बेला भइसक्यो, राजमार्गमा पर्ने पुलहरूको मर्मत सम्भार हुन सकेको छैन। कतिपय स्थानमा पुल छैनन्। सुधार कार्यमा निर्माण व्यवसायीले गर्ने ढिलाइ र बजेट अभाव राष्ट्रिय राजमार्गको संरक्षणमा चुनौती बनेको छ। सोचे भन्दा फरक स्थानमा पहिरो जाने जस्ता समस्याले पनि उत्तिकै कठिनाई निम्त्याउने सडक विभागका अधिकारीको बुझाइ छ।
दुर्भाग्य के भन्नुपर्छ भन्दाखेरि अब यो डिभिजनमा चाहिँ कर्णाली पुल अथवा कुनै पुल मर्मत सम्भारको सम्बन्धी चाहिँ बजेट चाहिँ निलै छ। अहिले गत साल बरु 50 लाख जति थियो, तर यो साल त अहिले हामीसँग निलै छ। त्यसले गर्दाखेरि मर्मतको काम चाहिँ केही गर्न सकिएको अवस्था छैन।
पहिलेदेखि पनि हाम्रो जति मर्मतका लागि चाहिने बजेट हो त्यो चाहिँ न्यून भइराखेको अवस्था हो।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका यस्ता राजमार्गमा झर्ने पहिरो नियन्त्रण गर्न र खाल्डाखुल्डी रहित तुल्याउन नसक्दा यात्रुहरू उच्च जोखिममा पर्दै आएका छन्। मन्त्रालयका अधिकारीहरू भने पुरानै राजमार्ग सुधार गर्न र कर्णाली केन्द्रित भएर थप राजमार्ग विस्तार गर्न उच्च हिमाली र पहाडी भूगोल समस्या ठान्छन्, जसका कारण मुगु, डोल्पा र हुम्लालाई राजमार्गले जोड्न नसक्दा विकट क्षेत्रका बासिन्दा सङ्कटमा छन्। हुम्लामा यो वर्ष राजमार्ग जोड्ने योजना भए पनि राजमार्गमा पर्ने नदीमा पुल बनाउने योजना छैन। डोल्पातिरको मार्गलाई पनि कालो पत्रे गर्दैछ, तर बजेट अभाव छ। उस्तै बेहाल छ सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने राजमार्गहरूको पनि। बजेट बाहेक उपकरण बिग्रँदा मर्मत गर्न नेपालगञ्ज आउनुपर्ने समस्या देखिएको छ। आवश्यकता अनुरूप बजेट नहुँदा सडकको स्तरोन्नति हुन नसकेको हो। कान्तिपुर समाचारका लागि दैलेखबाट चक्र भण्डारी, डडेलधुराबाट वरुण पनेरू र सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
उत्तरी नाका तातोपानी जोड्ने प्रमुख मार्ग कोदारी राजमार्ग जोखिमपूर्ण बन्दै गएको छ। विभिन्न ठाउँमा बाढी पहिरोले क्षति पुगेको सडक र बेली ब्रिज जीर्ण बन्दा बाह्रविसेदेखि सीमा क्षेत्र लिपिङसम्मको 26 किलोमिटरको कोदारी राजमार्ग जोखिमपूर्ण बन्दै गएको हो।
कोदारी राजमार्गको छेदविच्छेद भएको ठाउँमा निर्माण भएका सडकले पूर्णता पाउन सकेको छैन। सडकहरू खाल्टाखुल्टी परेका छन्। पहिरोले सडक भत्किँदा उच्च जोखिममा सवारी साधनहरू सञ्चालन हुँदै आएको छ। यो तातोपानी नाकाको हालको अवस्था हो।
भोटेकोशीको किनारै किनारमा रहेको कोदारी राजमार्गको संरचना अत्याधिक जोखिम छ। भर्खरै खोलिएको कच्ची ट्र्याकमा चले झैं सवारी साधन जसोतसो गुडिरहेका छन्। राजमार्गमा रहेको बेलीब्रिजको पनि धराप उस्तै छ। जीर्ण बनेको सडक र बेलीब्रिज मर्मत नहुँदा यो मार्ग भएर नेपाल भित्रिने कन्टेनर र अन्य सवारी साधनले सास्ती खेपिरहेका छन्।
नेपाल सरकारले पनि यो व्यापारिक नाकालाई ध्यानमा राखेर यहाँको राजस्व सङ्कलनमा अथवा राज्यलाई भएको टेवालाई ध्यानमा दिएर यो बाटोलाई मर्मत समार गर्नुपर्ने चाहिँ अति आवश्यक छ। त हामीलाई लाग्छ कोही सरकारको ध्यान नपुगे जस्तो हामीलाई बेला बेलामा लाग्छ।
तातोपानी नाका देशकै आशलाग्दो व्यापार व्यवसायको क्षेत्र हो, तर नाका जोड्ने कोदारी राजमार्ग र जीर्ण बेलीब्रिजका कारण यहाँका आशाहरू बेला बखत निराशामा बदलिदिन्छ।
26 किलोमिटरको सडक कम्तीमा 2 दर्जन भन्दा बढी ठाउँमा बिग्रिएको छ। कतै पहिरो त कतै ठुल्ठुला खाल्टाखुल्टी। सडक र भौतिक पूर्वाधारको अवस्था अत्यन्तै कमजोर छ। चीनबाट आयात भएको स्वास्थ्य उपकरण, स्याउ, लसुन र हाइड्रो पावरका सामग्री बोकेर भन्सारबाट काठमाडौँ हिँडेका कन्टेनरहरू अत्यन्त जोखिमपूर्ण ढंगबाट गन्तव्यसम्म पुग्ने गरेका छन्। यस अवस्थालाई मध्यनजर गर्दै सडक मर्मतका लागि चीन सरकार र नेपाल सरकारसँग जिल्ला सुरक्षा समितिले पहल गर्दै आएको छ।
ठुला ठुला भेहिकलहरू पनि चल्ने र चाहिँ सुरक्षाको दृष्टिले पनि अलिकति जोखिम भएको हुनाले अब यसलाई चाहिँ समयमा समाधान गर्नुपर्छ भन्ने सवालमा हाम्रो ध्यान आकर्षण भएको छ। विशेष गरी चिनिया सरकारसँग हुने द्विपक्षीय मिटिङहरूमा पनि हामीले उनीहरूको तर्फबाट गर्नुपर्ने सहयोगको लागि पनि अनुरोध गरेका छौँ।
बाह्रविसेको साँधी खोलादेखि लार्चासम्म 5वटा अस्थायी पुल बेलीब्रिजकै भरमा नाका सञ्चालनमा ल्याएको छ। कोदारी राजमार्गमा चिनिया ठेकेदार company railway construction company limited CRCC 2073 सालदेखि हालसम्म स्तरोन्नतिको काम गरिरहेको छ, तर सडकको अवस्थामा सुधार आउन सकेको भने छैन। नेपाल र तातोपानी बीचको मैत्री सम्बन्धमा तातोपानी नाका एउटा महत्त्वपूर्ण घुम्ती हो।
देशकै अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने तातोपानी नाका जोड्ने कोदारी राजमार्ग सुव्यवस्थित पार्न सरकारको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
अब जनताको आवाज। आज हामीले सातै प्रदेशमा सोधेका छौँ, जीर्ण सडकको समयमै मर्मत सम्भार गर्न कसले के गर्नुपर्छ?
रोड बनाउने, बाटो बनाउने सम्बन्धित निकायहरूले पनि बेलामै मर्मत सम्भार गरिदिनु पर्यो।
स्थानीय तहले चाहिँ नि आएर चाहिँ नि हेर्नु पर्यो। अब बजेट कति लाग्छ त्यो तर्जुमा गरिदिनु पर्यो।
तिनवटा तहको चाहिँ सरकार हुनुहुन्छ। यो बर्खा लागेपछि मात्रै होइन कि बजेट फर्सुट गर्न मात्रै समयमै चाहिँ यो सडक निर्माण गरेर चाहिँ राम्रोसँग काम चाहिँ सम्पन्न गर्नु पर्यो।
यसको लागि सम्बन्धित पक्षले जिम्मेवार भएर यसको ठिक समयमा उपचार गर्न सक्यो भने।
दुर्गा मान्छे असहज बिमार हुन्छ, छिटाभन्दा छिटो बनाइदिए, बुझिदिने मान्छे भइदिए धेरै राम्रो हुने थियो। के गर्ने?
पालिका स्तरबाट समाधान हुने हो भने पालिका स्तरबाट या सङ्घको सरकारबाट चाहिँ समाधान हुन्छ भने त्यो अनुसार बजेट छुट्याएर
स्थानीय निकायले सडकको अनुगमन गरेर त्यसलाई बनाइहाल्नु पर्यो।
नेताहरूबाट नि केही पहल गर्नु पर्यो। आफ्नो बाटोघाटो कहाँ बिग्रिएको छ, के गर्छ भनेर हामीले उहाँहरूलाई चुनेकै त्यही केही गर्नुहुन्छ कि भनेर चुनेको हो।
त्यस्तो सडकहरूलाई हाम्रो सरकारले, स्थानीय सरकारहरूले समयमा पहल र चासो दिनु पर्यो।
धाराहरू जुन छ बिचबाट लाने, त्यसलाई चाहिँ समयमै त्यसको धरौटी लिएको हुन्छ नगरपालिकाले, तुरुन्तै त्यसलाई पुरिदियो भने।
स्थानीय सरकार, प्रदेश सरकारहरूले चाहिँ बजेट निकासाको लागि प्रक्रिया अगाडि बढाउनु पर्यो।
जबसम्म स्थानीय उपभोक्ताले चासो राख्दैनन् तबसम्म यो मर्मत सम्भारमा अलिक कठिनाइ नै हुन्छ।
जसले ठुल्ठुलो आफू काम गर्नुपर्ने हो त्यो सम्बन्धी होइन, त्यहाँनिर चाहिँ आएको बजेटहरू चाहिँ अलिकति घुसहरू नखाइकन राम्रो तरिकाले राम्रो सदुपयोगमा ल्याएर आफ्नो काम चाहिँ निष्पक्ष तरिकाले गर्नु पर्यो।
स्थानीयहरूको सहयोगले ठेकेदारले समयमा काम गर्नु पर्यो।
सरकार गम्भीर हुनुपर्छ र समयमा काम गराउनुपर्छ।
सुनसरीको हरिनगर र देवानगञ्जमा दुई समुदायबीच उत्पन्न विवाद समाधानका लागि जनप्रतिनिधि, सामाजिक र धार्मिक क्षेत्रका अगुवाहरूले संयुक्त अपील जारी गरेका छन्। जिल्ला प्रशासन कार्यालयमा आज बसेको सर्वपक्षीय बैठकपछि सुनसरीका विभिन्न पालिकाका प्रमुख, प्रदेशसभा सदस्य तथा धार्मिक र जातीय संस्थाका अगुवाहरूले अपील गरेका हुन्। हिजोबाट सुनसरीका 5वटा पालिकामा कर्फ्यू जारी रहेको बेला समस्या समाधानमा एकजुट भएर लाग्ने प्रतिबद्धता समेत सर्वपक्षीय भेलाले गरेको छ। आन्दोलनरत सबै पक्षलाई आन्दोलन फिर्ता लिई हिंसारहित उपाय अवलम्बन गर्न संयमित रहन अपील गरिएको सुनसरी प्रशासनले जनाएको छ।
समस्या समाधानकै लागि हिजोबाट कर्फ्यू पनि छ, जारी छ। त्यो भनेको आम नागरिकको जीवधन सम्पत्तिको सुरक्षाका लागि हो। र हिजो पनि सर्वदलीय बैठक र सर्वपक्षीय बैठक हो। आज पनि हामीले सर्वपक्षीय सर्वदलीय बैठक गऱ्यौँ र सबैले आफ्नो तरिकाले सामाजिक सद्भावका लागि काम गर्ने निर्णय भएको छ र उहाँहरू कमिटेड पनि हुनुहुन्छ।
जिल्ला सुरक्षा समितिका पदाधिकारी सहित बसेको सर्वदलीय बैठकले घटनाबारे सामाजिक सञ्जालहरूमा भ्रामक अभिव्यक्ति तथा सामग्रीहरू पोस्ट नगर्न आग्रह समेत गरेको छ। दुई पक्ष बीचको झडपले अवस्था तनावग्रस्त बनेपछि 5 स्थानीय तहमा हिजो साँझ 5 बजेदेखि लगाइएको कर्फ्यू अहिले पनि जारी छ। काठमाडौँ उपत्यकाको फोहोर बन्चरे डाँडामा विसर्जन गर्न नुवाकोट र धादिङका स्थानीय बासिन्दाको अवरोध लगायतका समाचार अझै बाँकी छन्। अहिले भने पालो भएको छ ब्रेकको।
युवा जति धमाधम भारत पस्न थालेपछि बाजुराका गाउँ युवा विहीन भइरहेका छन्। गाउँमा गरेखाने मेसो नभेटेका नागरिक घरमा ताला लगाएर भारततर्फ जाने क्रम बढ्दै जाँदा त्यहाँका गाउँहरू सुनसान बनेका छन्।
यो बाजुराको काँडा गाउँ हो। खप्तड राष्ट्रिय निकुञ्जको फेदीमा पर्ने काँडा निकै सुन्दर छ। खेतमा गहुँ जौ बयली खेलिरहेका छन्।
हरियाली खेत र गराका बीचबीचमा बनेका परम्परागत घरहरूले यो बस्ती मनमोहक देखिन्छ। खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 1 मा पर्ने यो गाउँ पस्यो भने चाहिँ अधिकांश घरमा तालचा झुन्डिएको देखिन्छ। जुन घरका मूलढोका खुला छन् तिनलाई ज्येष्ठ नागरिकहरूले रुँगिरहेका छन्।
दुई चेला छन्, तीन चेली हुन्। तीन चेली त अब पहिलो भइगए, चेला दुवै हुन्। नाति नुतिना तीन एकाका तीन एकाका छ छन्, सबै इन्डिया छन्। म एक्लै छु।
650 घरधुरीको बसोबास रहेको काँडा गाउँका झण्डै 70 भन्दा बढी घरका मान्छे तालचा मारेर परिवारसहित भारत गइसकेका छन्। लामो समय मानिसले नचर्चिएका केही घरहरू खण्डहर बन्न थालेका छन्। गाउँमा आम्दानीको स्रोत नभेटेपछि गाउँलेहरूलाई घर खाली गरेर मजदुरी गर्न भारत जानुपर्ने बाध्यता छ।
हामी दुई चारजना मात्रै छौँ सर यहाँ। गर्ने के सर, अब यहाँ खाना कि पाइँदैन, धान कि पाइँदैन, सब अब यहाँ महँगो महँगो हुन लाग्यो सर, चामल महँगाइ हुन लाग्यो, पिठो महँगाइ हुन लाग्यो सर, साबुन महँगाइ हुन लाग्यो। उहाँ त दुनियाँभरका गाडी हाडी धुइकन सेटलका राम्रो राम्रो साफ गरिकन दुनियाँभरकै भाँडाकुँडी धुने छन् अहिले त। फल्याएको दाल फल्याएको चामल पऱ्यो दोकानमा अनि खाइ गुजारा आएका छन् सर।
रोजगारी छैन। रोजगारी कुनैले बेला मौकाले आइजाऊ भने पनि उहाँ गयो, उहाँ खाइपिकन त्यसले रित्ता हात जसो जाँदा छन् उसो आइजाँदा।
युवा जति सबै भारत जाँदा गाउँको खेतीपाती लगायतको कामको बोझ ज्येष्ठ नागरिकले बोक्नु परेको छ। घरमा एक्लै हुनेहरूलाई घर व्यवहार धान्न र वस्तुभाउ स्याहार्न सकस छ।
खेती किसानी लाउनु सब चिज अप्ठ्यारो हुँदो, भैँसी छन्, गाई छन्, भित्त गोठै बानी आएछौँ।
म एक्लै छौँ। एका छोराका तालामाला लगाइकन त जेठो छोरो दिन्ड्याइ बड्डा बित्याका 18 वर्ष भइगया। कोही दिनु छैन, खुवाउनु छैन, क्यारो केही भत्ता हुनाले एका सानो छ।
भारतमा कमाउन जाने चलन पुरानै भए पनि पछिल्ला केही वर्षदेखि भने घरै रित्तो बनाएर पलायन हुँदा गाउँ सुनसान बन्न थालेको हो।
इन्डिया प्रायः जसो धेरै यहाँको हाम्रो त धेरै गइसक्यो, अब त परिवार लिएर उठाएर गइसक्यो।
छलफल तालिमहरू चलाइराखेका हुन्छु, मान्दैन। मान्छेको बानी नै रहेछ त्यो, इन्डिया नगएर चित्त नबुझ्ने हुँदो रहेछ। हेर्नुहोस् यहाँ।
खप्तड छेडेदह गाउँपालिकाका अरू गाउँको कथा पनि काँडा गाउँको भन्दा फरक छैन। गाउँ नै रित्तिने अवस्था आउँदा पनि यसलाई रोक्न कसैबाट पनि प्रभावकारी पहल भने भएको देखिँदैन। कान्तिपुर समाचारका लागि बसन्त प्रताप सिंह, काँडा, बाजुरा।
विगतका सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँ उपत्यकाको फोहोर बन्सरे डाँडामा विसर्जन गर्न नुवाकोट र धादिङका स्थानीय बासिन्दाले अवरोध गरेका छन्। फोहोर फाल्न अवरोध गर्ने 13 जनालाई प्रहरीले पक्राउ गरेको छ। बन्सरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले यसअघिका सहमति कार्यान्वयन तथा मानव बस्ती रहित ल्यान्डफिल साइट विकास क्षेत्र घोषणाको माग गर्दै फोहोर विसर्जनमा अवरोध गरेको हो। समितिका संयोजक श्रीराम ढुङ्गानाले सर्वपक्षीय भेलाबाट प्रस्तुत 11 बुँदे माग सम्बोधनका लागि गत फागुन 21 गते प्रधानमन्त्री समक्ष पेश गरिएका मागको सुनवाई नभएकोले शान्तिपूर्ण आन्दोलनको कार्यक्रम सहित फोहोर विसर्जनमा रोक लगाइएको बताए। आज बिहानैदेखि फोहोर विसर्जन स्थल नुवाकोटको सिस्टोलस्थित कुडुल्ले र धादिङको बन्सरे डाँडा पुग्ने सडक अवरुद्ध पारिएको उनले जानकारी दिए। उनले विगतका सहमति कार्यान्वयन र नयाँ मागको सम्बोधनको प्रतिबद्धता नभएसम्म फोहोर फाल्न नदिने चेतावनी दिए। बन्सरे डाँडा ल्यान्डफिल साइटमा काठमाडौँ र ललितपुरका साथै अन्य नगरपालिकाबाट दैनिक 1500 टन फोहोर विसर्जन हुने गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्युतीय माध्यमबाट हुने साइबर अपराध नियन्त्रण गर्न के गर्नुपर्ला? ए सुरक्षित प्रविधि, बी कानुनी कडाई, सी नागरिक सचेतना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सुरक्षित प्रविधिमा 45%, बी कानुनी कडाईमा 20% र सी नागरिक सचेतनामा 35% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो आजको प्रश्न छ, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा किन पटक पटक समस्या देखिएको होला? ए सम्झौता कार्यान्वयन नभएर, बी फोहोरमा राजनीति, सी स्थानीय तहको अक्षमता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कान्तिपुरको बहस वीरगञ्जको बाणीमा सहभागीले के के भने समाचार अझै बाँकी छन्। अहिले बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले देशको अर्थतन्त्रमा उल्लेख्य योगदान पुर्याउने र संघीयता ल्याउन समेत मधेसको महत्त्वपूर्ण भूमिका रहेको भन्दै संघीय सरकारले त्यसलाई उपेक्षा गर्न नमिल्ने बताएका छन्। मधेसले अधिकार बिनाको संघीयता अपनाउनु परेको भन्दै उनले गुनासो गरे। कान्तिपुर मिडिया ग्रुपले वीरगञ्जमा गरेको वीरगञ्ज बाणी कार्यक्रममा मुख्यमन्त्री यादवले संविधान लागू गर्ने बेला वीरगञ्जवासीले नाकाबन्दीका कारण भइरहेको अप्ठ्यारो र व्यापार घाटा सहेरै भए पनि संघीयता ल्याउन भूमिका खेलेको स्मरण गराए। उनले वीरगञ्जले केन्द्र सरकारलाई धेरै थोक दिएको तर केन्द्र सरकारले चाहिएको दिएको छ भन्दै प्रश्न गरे। संघीयता आएको 7 वर्ष भइसक्दा पनि केन्द्रको हस्तक्षेप कायमै रहेको उनको भनाइ थियो।
जबसम्म निजामती कर्मचारी र पुलिस प्रशासन मधेसको मातहतमा आउँदैन तबसम्म संहिता कार्यान्वयन हुँदैन। अब 7 वर्ष भइसक्यो। मलाई के लाग्छ कि जति बेला हामी जान्छौँ प्रधानमन्त्रीज्यू कहाँ त कहिले पनि भन्नुभएको छैन कि संहिता लागू हुँदैन। तर मलाई लाग्छ कि संहिता अहिलेसम्म 1 इन्च पनि अगाडि बढेको छैन।
मुख्यमन्त्री यादवले संघीय सरकारको अघिल्लो गठबन्धन छँदा मधेसमा सिँचाइ व्यवस्थाका लागि करिब 1 अर्बको परियोजना अघि सारेर टुङ्गोमा पुग्नै लाग्दा केन्द्रमा नयाँ राजनैतिक समीकरण बनेपछि अलपत्र परेको उदाहरण दिए। संघीय सरकारले बजेट बनाउँदा प्रदेशका उद्योगी व्यवसायीसँग पनि सल्लाह गर्न उनको सुझाव थियो। मुख्यमन्त्री यादवले जनसङ्ख्याका आधारमा बजेट विनियोजन गर्न संघीय सरकारलाई आग्रह गरे। कार्यक्रममा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले अस्थिर आर्थिक नीतिका कारण उद्योगी व्यवसायीको मनोबल खस्किँदै गएको बताए। उनले आम नागरिकदेखि उद्योगी व्यवसायीका समस्यालाई प्राथमिकतामा राखेर कान्तिपुर मिडिया ग्रुपले गरिरहेको प्रदेश स्तरमा आर्थिक बहस कार्यक्रमले आर्थिक उन्नतिको ढोका खोल्ने बताए।
समग्र नागरिकका साझा सरोकारका मुद्दामाथि सर्वपक्षीय सार्वजनिक बहस हुनुपर्छ भन्ने मान्यताका साथ यस्ता कार्यक्रमलाई झन बढी प्राथमिकतामा राखेर हामी वीरगञ्ज आइपुगेका हौँ। सबै एकै ठाउँमा बसेर गर्ने छलफलले सकारात्मक प्रभाव परेको हामीले महसुस गरेका छौँ र आजको यस कार्यक्रमले पनि त्यस्तै सकारात्मक प्रभाव पार्नेछ भन्ने विश्वास लिएका छौँ।
वीरगञ्ज बाणी अन्तर्गत 4 सत्रमा बहस भएका थिए। अर्थमन्त्री वर्षमान पुनले कानुनी जटिलताका कारण पर्याप्त वैदेशिक लगानी नआएको बताएका छन्। कान्तिपुर मिडिया ग्रुपले वीरगञ्जमा गरेको वीरगञ्जको बाणी कार्यक्रमको अन्तिम सत्र अर्थमन्त्रीलाई प्रश्नै प्रश्नमा बोल्दै मन्त्री पुनले लगानीका लागि आवश्यक पर्ने कानुन अध्यादेशबाट भए पनि संशोधन गर्ने बताए।
अहिले वीरगञ्जबाडीको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ।
लगानी गरेर नाफा कमाएपछि मात्रै कर लिने व्यवस्था हुनुपर्ने भए पनि पहिले नै कर लिने कानुनका कारण लगानी आउन नसकेको उनको भनाइ छ।
लगानीमा जाने जस्तो हाम्रो के कानुनहरू छन्, हाम्रा सोचहरू कि पहिले चाहिँ पहिले लगानी गर, अलिअलि नाफा गर, नाफाबाट अलिअलि ट्याक्स तिर भन्ने भन्दा पनि पहिले लगानी गर्ने हो भने एकदम शुद्ध रूपले यति कुरा पुरा गरेर भने मानौ कि हामी कहाँ आउनु चाहिँ लगानीकर्ताहरू बाध्य छन् जस्तो गर्ने। हामी यति धेरै चाहिँ यहाँ चाहिँ अवसर छ, रोक्नुपर्ने जस्तो गरेका रहेछौँ के कानुन हो, त्यसलाई हामी सहजीकरण गर्छौँ।
मन्त्री पुनले आफू आइसकेपछि अर्थतन्त्रमा सुधार देखिँदै गएको दावी समेत गरेका छन्। बजार चलायमान बनाउन 70 अर्बभन्दा बढी रकम बजारमा पठाएको र निर्माण व्यवसाय मार्फत थप 40 अर्ब पठाउने तयारीमा रहेको उनले बताए।
झन्डै 70 अर्बभन्दा बढी रकम म आइसकेपछि हामी बजारमा पठाएका छौँ कि हामी केही चाहिँ भुक्तानीहरू गरेका छौँ छिटो छरितो गरेर, केही चाहिँ हामी खास गरी पेन्सन लगायतका अन्य सामाजिक सुरक्षामा जाने पैसाहरू हामी तत्काल बजारमा पठाएका छौँ सिस्टम मार्फत। त्यसो गर्दा चाहिँ अहिले चाहिँ पक्का पनि बजार चलायमान हुन्छ भन्ने हाम्रो अनुमान छ, हाम्रो विश्वास छ।
यसअघि व्यवसायीलाई सुन्ने भन्दा पहिले थुन्ने कार्य गरिएको भन्दै उनले त्रसित नहुन निजी क्षेत्रलाई आग्रह गरे। विश्व ब्याङ्कले गरेको प्रक्षेपणमा 3.5 देखि 4% सम्म आर्थिक वृद्धि हुने भने पनि यो वर्ष नेपालको आर्थिक वृद्धि दर 6% हाराहारी हुने उनको दावी छ।
वीरगञ्जका उद्योगी व्यवसायीले स्थिर नीति र स्थिर सरकार भए वीरगञ्जको वैभव सम्भव रहेको बताएका छन्।
कान्तिपुर मिडिया ग्रुपले गरेको वीरगञ्ज बाणी बहसमा उद्योगी, व्यवसायी, स्थानीय सरकारका प्रतिनिधि तथा सरोकारवालाले उद्योग मैत्री नीति लिन पनि सरकारसँग माग गरेका छन्।
उद्योग र व्यापार खोइ पूर्वाधार विषयक पहिलो सत्रमा बोल्दै व्यवसायीहरूले दोहोरो कर, कमजोर पूर्वाधार र कच्चा पदार्थको आयातमा भइरहेको भन्सार अवरोधले समस्या सिर्जना गरेको बताए। बिना तालिका कटौती हुने विद्युतले उद्योग 20% क्षमतामा चल्नु परेको उनीहरूको गुनासो छ।
माघ फागुन आउँछ तब त्यो बेला डिमान्ड एकदम बढेको हुन्छ र त्यही बेला ठ्याक्कै लाइन हुँदैन। आजको सबै उद्योगहरू, स्टिल उद्योगहरू, सिमेन्ट उद्योगहरू, यी उद्योगहरू 20%को इफिसियन्सीमा चलिरहेको छ भने हामी पडोसी मित्र, हामी छिमेकी राष्ट्रको कुरा गर्ने हो भने त्यहाँ 100% इफिसियन्सीमा उद्योगहरू चलिरहेको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अहिले देखिएको विद्युतको समस्या एक महिनाभित्र समाधान गरिने बताए। बढ्दो विद्युतको माग पूर्ति गर्न प्राधिकरणले 20 अर्बको परियोजना सञ्चालन गर्न लागेको जानकारी दिए।
सबै गर्नलाई अहिले तत्काल हामीले करिब करिब 20 अरबको प्रोजेक्ट चाहिँ हामीले गरिरहेका छौँ। 20 अरबको ट्रान्समिसन र सबस्टेसन र डिस्ट्रिब्युसनको प्रोजेक्ट अहिले गरिरहेका छौँ र यो चाहिँ क्यास्केटमा हामीले चाहिँ लङ टर्म प्लान अन्तर्गत अरू पनि यो चाहिँ साउथमा हामीले रिङ बनाउने हिसाबले त्यो पनि प्लानिङमा छ। यति भइसकेपछि यो एरियाको रिलायबिलिटी, क्वालिटी सप्लाईमा ढुक्क भएर अगाडि बढ्न सक्ने स्थिति हुन्छ। यो सबै काम सिद्ध्याउनलाई हामीलाई 3 देखि 4 वर्ष लाग्छ।
उद्योग मन्त्री दामोदर भण्डारीले व्यवसायीका समस्या समाधान गर्न सरकारले कानुन संशोधन गर्ने बताए। त्यसका लागि निजी क्षेत्रसँग छलफल गरिरहेको उनको भनाइ छ।
अब उद्योगीहरूले सधैँ त्यो देउसी भैलो गरे जस्तो मन्त्रालय मन्त्रालय धाउने कुरालाई अन्त्य गरेर हामी यतिखेर उद्योगीहरूले उद्योग सञ्चालन गरे, सरकारले उद्योग सञ्चालन गर्ने होइन।
सांसद प्रदीप यादवले वीरगञ्जलाई आर्थिक प्याकेज दिन केन्द्र समक्ष माग गरे। राजस्व प्रशासनमा राम्रो योगदान गरे पनि उपेक्षा भइरहेको गुनासो पनि उनले गरे।
त यो इन्धनको चाहिँ ट्रक ढुवानीबाट यहीँबाट जान्छ, यानि कि यति कुल नाफा वीरगन्जले दिन्छ, तर वीरगन्जको आर्थिक प्याकेज किन आउँदैन? वीरगन्जलाई राष्ट्रिय गौरवका योजना नेपाल सरकारले किन दिएन अहिलेसम्म? वीरगन्जलाई किन अहिलेसम्म पन्छाइरहेको? त्यसकारण वीरगन्जको यो पोलिसी बनाउँदा नेपाल सरकारले वीरगन्जलाई व्यापारको रूपमा देख्छ।
जो जो लगाउनु भएको छ उहाँहरू दिन प्रतिदिन देशको अवस्था निराशजन्य भएकोले चाहिँ म आफ्नो सम्पत्ति बरु सबै लिएर बरु इन्डिया भागौँ कि, त्यो पनि यहाँ मानसिकता जगाएको छ। हामी सुन्न पाउँछौँ थुप्रै मारवाडीहरू, थुप्रै यहाँको उद्योगपतिहरू, गाउँका कृषकहरू समेत आफ्नो खेत बेचेर पनि आफ्नो बच्चाहरूलाई चाहिँ विदेश पठाउँछन्, तर यहाँनिर चाहिँ बस्न उनीहरूलाई रुचि लाग्दैन। त्यसकारण।
कार्यक्रमको दोस्रो सत्र वीरगञ्जको विरासतका वक्ताहरूले सरकारले आफ्ना नीति समय सापेक्ष बनाउन सके वीरगञ्जको वैभव सम्भव रहेको बताए। वीरगञ्ज महानगर प्रमुख राजेशमान सिंहले काठमाडौँ र भरतपुर महानगरलाई जस्तै वीरगञ्जलाई पनि पर्याप्त स्रोत साधन दिन माग गरे।
काठमाडौँ यति माथि छ भने सबभन्दा तल्लो स्थितिमा वीरगञ्ज महानगरपालिका छ। कहाँ 2450 करोड रुपियाँ र कहाँ 231 करोड रुपियाँ। सङ्घले दिनेमा पनि त्यस्तै विभेद छ। त्यो खाडलमा बस्ने केही त्यस्ता व्यक्तिहरूले वीरगञ्जसँग सम्पूर्ण कुरो लियो, तर वीरगञ्जलाई चाहिँ नि एकदम बाइपास गरेर हिँडेको चाहिँ नि हामीहरूले अनुभव गरेका छौँ। औद्योगिक नगरी वीरगञ्ज, मेरा वीरगञ्जका युवाहरूले रोजगारी पाएको छैन।
वीरगञ्जका उद्योगी व्यवसायी तथा सरोकारवालाहरूले वीरगञ्ज कृषि, पर्यटन तथा मेडिकलको हब बनाउन सकिने भन्दै सोही अनुसारको नीति ल्याउन सुझाए।
वीरगन्जलाई मेडिकल हब बनाउन चाहिँ सोचमा छौँ, तर यहाँ चाहिँ धेरै चाहिँ बाधाहरू हामी फेस गरिरहेका छौँ।
Nepal is made for agriculture, tourism, nature, culture, tradition. तर मलाई लाग्छ 80% भन्दा बढी यहाँको इन्कमको source either this is tax or industries or export import यो छ। सबै कुरा हामी बाहिरबाट लाउँछौँ। एग्रिकल्चरमा हामी लसमा छौँ, टुरिज्ममा हामी लसमा छौँ, जुन हामीहरूको धरोहर हो।
फेरि हाम्रो जस्तो अहिलेको चाहिँ जुन सरकार परिवर्तन, त्यसपछि आएर ब्युरोक्राट्सको परिवर्तन, मतलब यति यति धेरै परिवर्तन छ र विभिन्न सेक्टरको मान्छे आएर जुन पदमा बस्नु भएको छ, उहाँहरूले राम्रोसँग बेस नबुझिकन बनाएको नीतिमा
यहाँ चाहिँ स्टेबल छ भन्ने कुरा नै उद्योगीमा चाहिँ तपाईँको कन्फिडेन्स छैन।
कार्यक्रमको तेस्रो सत्र अर्थतन्त्र उकास्न स्थिर नीतिमा बोल्दै व्यवसायीहरूले सरकारको एक निकायले भन्सार पास गराएको वस्तुलाई फेरि राजस्व अनुसन्धानका नाममा व्यवसायीलाई दुःख दिने, सामानको यथार्थ मूल्याङ्कन नगर्ने र दोहोरो तेहोरो कर लगाउने जस्ता नीतिमा सुधार गर्न सुझाए।
आधुनिक जमानामा एउटै ठाउँमा बसेर संसारको कुन ठाउँमा कुन चिजको कुन मूल्य छ पत्ता लगाउन धेरै गाह्रो काम छैन। त्यसैले म सर्वप्रथम यो मूल्याङ्कन पुस्तिका पूर्ण रूपले खारिजीको निजी क्षेत्रको तर्फबाट म एउटा सुझाव राख्न चाहन्छु।
राजस्व सचिव रामप्रसाद घिमिरेले भन्सारमा देखिएका समस्या समाधानका लागि राजस्व अनुसन्धानसँगको समन्वयमा काम गर्ने उल्लेख गर्दै निजी क्षेत्रको मनोबल घट्न नदिने प्रतिबद्धता जनाए।
उहाँले ल्याउनु भयो, ल्याएपछि 2-3 दिन लगेर उसले उसमा राखिदिएपछि भनौँ एक खालको उसलाई चाहिँ ठुलो पेनाल्टी हुन्छ। त्यो हामीले राम्रोसँग बुझ्दछौँ, त्यो निरन्तर रूपमा उहाँहरूसँग समन्वय पनि गरिरहेको छौँ, त्यस्तो अवस्था आइरहनु हुँदैन। र फेरि कस्तो छ अहिले भने हामीले सामान जाँचपास भइसकेपछि हाम्रो चाहिँ अनलाइन डाटाबेसमा बस्छ र कुनै कथन कदापि त्यो चाहिँ कुनै ल्याप्सेस भएको छ भने हामीले त्यो सामान छुटिसकेपछि धेरै पछि पनि त्यसलाई चाहिँ हेर्न सक्छौँ र त्यसलाई चाहिँ करेक्सन गर्न सक्छौँ। त्यस हुनाले मलाई लाग्छ हामी अन्तर्निकाय समन्वय गरेर त्यो विषयमा ध्यान पुर्याउँछौँ भन्ने लाग्छ।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले चालु पुँजी कर्जा व्यवस्थाले व्यवसायलाई कर्जा लिन बाधा नपुगेको बताए।
व्यावसायिक समुदायको साथीहरू, व्यावसायिक लिडरहरूलाई भने वर्किङ क्यापिटल गाइडलाइनले कुनै पनि व्यवसायलाई अवरोध क्रिएट गर्दैन, कहीँ कतै पनि कर्जा लिनलाई त्यसले बाधा पुर्याउँदैन। तर हिजो वर्किङ क्यापिटलको नाममा हामीले कर्जालाई दुरुपयोग गरिरहेका थियौँ र आज पनि पाउनुपर्छ भन्ने मान्यता व्यवसायीको हो भने त्यो चाहिँ हुँदैन, त्यो चाहिँ गर्न हुँदैन।
सहभागीहरूले समय सापेक्ष नीति नहुँदा लाभ लिन नसकेको र व्यवसायबाटै पलायन हुने अवस्था सिर्जना भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। कान्तिपुर समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। सिरियास्थित इरानी कन्सुलर कार्यालयमा इजरायली हवाई हमलापछि इरानले पनि जवाफी कारबाही गर्न सक्ने भन्दै अमेरिकाले उच्च सतर्कता अपनाएको छ। इरानले आफ्नो मुलुक स्थित अमेरिकी नियोग तथा कार्यालयहरूमा एक साताभित्रै आक्रमण गर्न सक्ने समाचार सीएनएनले लेखेको थियो। त्यसलाई अमेरिकी अधिकारीहरूले पुष्टि गरेपछि उच्च सतर्कता अपनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उक्त घटनापछि चुप लागेर नबस्ने र यसको प्रतिकार गर्ने इरानको प्रतिक्रियापछि इजरायलका सञ्चार माध्यमहरूले पनि युद्धको खतरा रहेको जनाउँदै आएका छन्। इरानका विषयमा बिहिबार अमेरिकी राष्ट्रपति जो बाइडन र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच फोन वार्ता भएको थियो। इजरायललाई खतरासँग लड्न सैन्य सामग्री उपलब्ध गराउन र पूर्ण सहयोग गर्न अमेरिका सकारात्मक रहेको बताइएको छ। यही अप्रेल 1 का दिन सिरिया स्थित इरानी कन्सुलर कार्यालयमा भएको इजरायली आक्रमणमा इरानी सैन्य कमान्डर मोहम्मद रेजा जाहेदी सहित 13 जनाको मृत्यु भएको थियो। हमलामा कार्यालय पूर्ण रूपमा ध्वस्त भएको छ। खेल समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालको सबैभन्दा ठूलो खेलकुद प्रतियोगिता हो राष्ट्रिय खेलकुद। त्यसबाहेक सबै खेल समेट्ने गरी प्रतियोगिताहरू बिरलै आयोजना भएका छन्। तर बागमती प्रदेशले राष्ट्रिय खेलकुदकै झल्को दिने गरी खेल प्रतियोगिता आयोजना गर्न लागेको छ। प्रदेशले आफ्नै पहलमा पहिलो पटक राष्ट्रिय स्तरको प्रतियोगिता गर्न लागेको हो।
खेलकुद प्रतियोगिता आयोजनामा बागमती अन्य प्रदेशभन्दा अगाडि छ। प्रदेशको टिम बलियो बनाउन प्रदेश खेलकुद विकास परिषद बागमतीले खेलकुद प्रतियोगिता र महोत्सव गर्दै आइरहेको छ। यसपटक भने राष्ट्रिय खेलकुदकै झल्को दिने गरी अन्तर प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिएको छ। सबै प्रदेशले प्रत्येक 2 वर्षमा पालै पालो राष्ट्रिय खेलकुद आयोजना गर्ने अवधारणा साकार पार्न प्रतियोगिताको सुरुवात गरिएको हो। प्रदेशको टिम बलियो बनाउनु नै यो प्रतियोगिताको मुख्य उद्देश्य छ।
प्रदेशको संरचनामा गइसकेपछि यसलाई केही नयाँपन दिनुपर्छ र प्रदेशले चाहिँ आफ्नो खेलाडीहरू चाहिँ उत्पादन गर्नुपर्छ भन्ने मुख्य उद्देश्य हो। त्यसको लागि राष्ट्रिय प्रतियोगिताभन्दा एक वर्ष अगाडि नै अन्तर प्रदेश राष्ट्रिय खेलकुद आयोजना गर्ने र यहाँबाट उत्पादन भएका खेलाडीहरूलाई नियमित तालिममा राख्ने।
भरतपुर भ्रमण वर्षलाई लक्षित गरी परिषदले प्रतियोगिताको उद्घाटन समारोह चितवनको भरतपुर 16 स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आयोजना गरेको छ। भोलि साँझ हुने उद्घाटनको लागि रङ्गशाला परिसरलाई आकर्षक बनाइएको छ।
प्रतियोगितामा खेलाइने 9 मध्ये 8 खेल भरतपुरमै खेलाइनेछ। पुरुष फुटबल हेटौडाको गौरीटार रङ्गशालामा हुनेछ। कर्णाली प्रदेशको सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुन 8 महिना अघि प्रदेश खेलकुद प्रतियोगिता आयोजना भएकोले खेलाडी र प्रशिक्षकहरूले यसलाई तयारीको रूपमा लिएका छन्।
यसले गर्दा खेल क्षेत्रलाई धेरै सहयोग पुर्याउँछ, किनभने नेपालमा यो क्रिकेट मात्र नभएर समग्र खेलकाहरू ट्रेनिङ गरेर कहिले गेम हुन्छ र खेल्न पाऊँ भनेर पर्खिरहेको हुन्छ होइन। यस्तो स्टेट वाइज पनि हुनु अनि फेरि पछि राष्ट्रिय गेम पनि हुनु भनेको त उनीहरूलाई एक्सपोजर बढी पाउनु हो।
प्रदेशहरूले इनिसिएटिभ लिएर गेम गराउँदाखेरि त डेफिनेटली एउटा राम्रो मेसेज हो होइन। अब एसोसिएसनको प्रोग्राम त हुन्छै हुन्छ, हाम्रो मन्त्रालयबाट पनि प्रोग्राम हुन्छ। अब यसरी प्रदेश प्रदेशबाट पनि प्रोग्राम आउन थाल्यो भने चाहिँ गेम्सहरू बढ्छ अनि प्लेयर्सहरू पनि आउने धेरै चान्सेसहरू हुन्छ होइन। सो त्यसले चाहिँ वुमेन्स क्रिकेटलाई अलिकति ऊर्जा चाहिँ प्रोभाइड गर्छ।
प्रतियोगिता अन्तर्गत पुरुष र महिला क्रिकेट भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा हुनेछ भने भलिबल गेस्ट हाउस चौर, महिला फुटबल बखान स्मृति रङ्गशाला शारदानगर, बक्सिङ, कराते र तेकान्दो औद्योगिक प्रदर्शनी केन्द्र हल, एथलेटिक्स चितवन रङ्गशाला, ब्याडमिन्टन भरतपुर कबड हल र पौडी लेक 20,000 हवेली भरतपुरमा हुनेछ। पहिलो पटक ठूलो प्रतियोगिता आयोजना हुँदा भरतपुरमा खेल पूर्वाधारको अभाव भने खट्किएको छ।
अहिले जे जस्तो पूर्वाधार छन् ती पूर्वाधारहरूलाई हामीले अधिकतम सदुपयोग गर्ने गरी तयारी गऱ्यौँ। सबै खेलको भेन्यूहरूलाई जे जस्तो छ त्यसलाई मर्मत सम्भार गरेर संरक्षण गरेर सञ्चालनमा ल्याएका छौँ।
आगामी वैशाख 1 गते हुने प्रतियोगिताको समापन समारोह गौरीटार रङ्गशाला हेटौडामा हुनेछ। यो प्रतियोगिता आयोजना गर्न 12 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
काठमाडौँको दशरथ रङ्गशालाको मैदान खेल गतिविधि आयोजनाका लागि तयार भएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै आज राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले मैदान तयार भएको र अब रङ्गशालामा खेल गतिविधि मात्रै हुने बताएका छन्। रङ्गशाला तयार नहुँदा फिफा विश्वकप छनौटको बहराइनसँगको खेल नेपालले उसकै मैदानमा खेल्नु परेको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मैदान तयार नगरेको भन्दै राखेपले रङ्गशाला आफै संरक्षण गर्ने निर्णय गरेको थियो। छनौटको घरेलु खेल गुमाएपछि राखेप र एन्फा आलोचनाको शिकार भएको थियो। यो मैदान तयारीको जिम्मा एक निजी कम्पनीले पाएको छ। अबको केही हप्तामा अन्तर्राष्ट्रिय खेलका लागि समेत तयार हुने घिसिङले बताएका छन्।
स्टेडियम पनि मल्टिपर्पज हुन्छ, तर त्यसको मेन स्ट्रिमको खेल जसलाई यो ग्राउन्डको स्ट्यान्डर्डले भएर त्यो खेल खेलाउन सकिने खेल चाहिँ खेलाइन्छ। यो ग्राउन्डको स्ट्यान्डर्डभन्दा बाहिरको खेललाई पनि यही खेलाउने भन्ने जसरी चाहिँ खेलाइँदैन। तर एउटा कार्यविधि नै बनाएर अब छिट्टै आइडी कार्ड बनाएर आइडी कार्ड भएकोहरू मात्र भित्र छिर्ने, त्यो आइडी कार्ड पनि कति समयको लागि हो त्यसको नवीकरण गर्ने र त्यो आइडी कार्डलाई अझ निकट भविष्यमा मेरो आफ्नो सोचको कुरा गर्दाखेरि चाहिँ कम्तीमा त्यो आइडी कार्ड स्वाइप गरेपछि मात्र भित्र गेट खुल्ने त्यो सिस्टम चाहिँ एउटा जेनेरेट गर्नेसम्म गरी त्यो सिस्टमसम्मलाई चाहिँ जेनेरेट गराउने गरी त्यो सिस्टमलाई समेत इम्प्लिमेन्ट गराउने गरी सोचिराखेको छु।
पुनर्निर्माणपछि मैदान हरियो र आकर्षक देखिएको छ, तर अझै पनि केही ठाउँमा दुबो पलाउन बाँकी छ। अबको केही हप्तामा मैदान पूर्ण रूपमा तयार भइसक्नेछ।
मैदान एउटा कन्डिसनको जुन स्ट्यान्डर्ड हुन्छ त्यो चाहिँ हामी मेन्टेन गरेर छिट्टै तयार गर्छौँ।
अहिले भइसकेको छ कि छैन त्यो मेन्टेन?
तयार हुन बाँकी छ अझै, it takes few weeks होइन। अब त्यसपछि त तपाईँहरूले फेरि आएर हेर्दाखेरि अब छिट्टै डिफ्रेन्स पाउनुहुन्छ।
राखेपले अब रङ्गशाला प्रवेशमा पनि कडाई गर्ने भएको छ। अब रङ्गशालामा फुटबल, एथलेटिक्स, रग्बी लगायतका खेल मात्रै सञ्चालन हुनेछन्। भारतको वापी स्थित साई मेघप्पन मैदानमा भइरहेको एसएमएस फ्रेन्डसिप कपको फाइनलमा नेपालले भोलि गुजरातको सामना गर्दैछ। लिग चरणको अन्तिम खेलमा बरोडासँग पराजयपछि एसएससी प्रिमियर कप अघि नेपालको यो अन्तिम खेल हुनेछ। त्यसैले खेलाडीलाई फर्ममा राख्न नेपाल जितको लक्ष्यसहित मैदान उत्रनेछ। साई मेघप्पन क्रिकेट मैदानमा फाइनल खेल भोलि दिउँसो 2:45 बजे सुरु हुनेछ। गुजरातले बरोडा विरुद्धको दुवै खेलमा जित दर्ता गरेर फाइनलमा स्थान बनाएको थियो। नेपालले गुजरातलाई यसअघिका दुवै खेलमा हराइसकेको छ। लिगको एक खेल अगावै फाइनल पुगेपछि नेपालले बरोडासँगको अन्तिम खेलमा रोहित पौडेल, सोमपाल कामी र अविनाश बोहरालाई आराम दिएको थियो।
सो खेलमा मध्यक्रमको ब्याटिङ नचल्दा नेपाल 37 रनले पराजित भयो। अब नेपाललाई फाइनल जितेर उच्च मनोबलका साथ प्रिमियर कपमा जाने मौका छ। अघिल्लो सिजन नेपालले घरेलु मैदानमा नै भएको प्रिमियर कपको उपाधि जितेर एसिया कपमा स्थान बनाएको थियो। प्रिमियर कपकै तयारीका लागि ओमानले नामिबियासँग, युएईले हङकङसँग खेलिरहेका छन्। यस्तोमा नेपालले भारतको प्रदेशको टिमसँग खेलेर तयारी गरेको हो। प्रिमियर कपमा नेपालको पहिलो विपक्षी मलेसियाले भने श्रीलङ्कामा तयारी गरिरहेको छ। आयरल्यान्ड उल्फ्सको नेपाल भ्रमणको अन्तिम खेल भोलि त्रिवी मैदानमा हुँदैछ। 8 खेलका लागि नेपाल आएको आयरल्यान्डले नेपाल ए टिमसँग एक दिवसीय सिरिजको अन्तिम खेल भोलि खेल्न लागेको हो। नेपाली सिनियर टिमसँगको दुवै खेलमा हार बेहोरेपछि आयरल्यान्डको दोस्रो रोजाइको टोलीले नेपाल ए विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ। उसले T20 series 2-1 ले जितेको थियो। जारी 3 खेलको सिरिजमा पनि आयरल्यान्ड 2-0 ले अघि छ। नेपाल एसँगको सिरिज क्लिन स्वीप गर्ने योजनासहित भोलि आयरल्यान्ड मैदान उत्रँदैछ। यसअघिको खेलमा नेपालले खराब ब्याटिङ गरेका कारण पराजय बेहोरिरहेको थियो। नेपालले पहिलो खेल 21 रन र दोस्रो खेल 114 रनले गुमाएको थियो। ए टिममा रहेका 11 जनाले राष्ट्रिय टोलीबाट खेलिसकेको भए पनि जिम्मेवारीपूर्ण ब्याटिङ गर्न सकेका छैनन्। ब्याटिङको समस्या थाहा भए पनि नेपालले प्रदर्शन सुधार गर्न सकेको छैन। भोलिको खेलमा टिकेर खेल्न सके मात्रै नेपालले जितको आधार तयार गर्न सक्नेछ। ज्ञानेन्द्र मल्लको टोलीका लागि तेस्रो एक दिवसीय गल्ती सुधारको सुनौलो मौका हो। आयरल्यान्डलाई पराजित गरे 3 खेलको सिरिजमा नेपालले क्लिन स्वीपको पराजय बेहोर्नु पर्ने छैन। यो खेल बिहान 9:30 बजे सुरु हुनेछ। आफ्नै रेकर्ड तोड्दै अर्जुन कुलुङ राई नेपालकै लामो मञ्जुश्री ट्रेल रेस प्रतियोगिताको विजेता बनेका छन्। उनले 100 माइलको दूरी 26 घण्टा 50 मिनेट 15 सेकेन्डमा पुरा गर्दै उपाधि जित्न सफल भए। कुलुङले सन् 2022मा बनाएको 31 घण्टा 10 मिनेट 57 सेकेन्डको आफ्नै रेकर्ड तोडेका हुन्। यस्तै इङ्ल्यान्डका अलिस्टेयर मेसनले 28 घण्टा 28 मिनेट 35 सेकेन्डमा रेस पुरा गरी उपविजेता बन्दा 33 घण्टा 57 मिनेट 40 सेकेन्डमा रेस पुरा गर्दै विजय मगर तेस्रो भएका छन्। त्यसैगरी 100 किलोमिटरतर्फको दौडमा 14 घण्टा 45 मिनेट 20 सेकेन्डमा पार गर्दै पुरुषतर्फ मनकुमार रोका मगर विजेता बने। यो विधामा फुर्पासिंह तामाङ दोस्रो र अविनाश देवकोटा तेस्रो भए। 50 किलोमिटरमा हरिलाल सिंह पहिलो तथा निशान लिम्बू दोस्रो भए। महिलातर्फ प्रिया राई विजेता भन्दा रसिला तामाङ उपविजेता भएकी छन्। शुक्रबार बिहान 8 बजे इचङ्गु नारायणबाट 100 माइलको रेस सुरु भएको थियो। रेसमा फुलचोकी, नागार्जुन, शिवपुरी, नगरकोट, चम्पादेवी, भस्मासुर र चन्द्रागिरी लगायतका पहाड चढ्ने र झर्ने गरिएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।